अम्लाहरू होला त भाइ।
अम्लाहरू न
अम्ला चाहिँ अलिकति उयो भएको छ है, त्यो बिना मलाई किन बचायो होइन, अब केही न केही त त्यही भएर म त्यहीँ मर्थेँ होला नि त होइन।
हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। अन्त अहिले चाहिँ यहाँ बाहिर आएर बोलेको कारण चाहिँ भित्र चाहिँ लाइटै छैन, अन्त अँधेरो भइरहेको छ। अनि म चाहिँ अहिले अब तपाईहरुको अङ्कलले चिकनको फिलाहरू ल्याइदिनु भएको छ माथि देउराली गएर चाहिँ लसुनहरू हालेर चाहिँ मजाले नुनहरू हालेर त्यसमा सबै कुरो मिलाएर चाहिँ मैले त्यहाँ राखिराखेको छु। अन्त अहिले म त लाइट नभएर यसरी अँधेरो भइरहेको छ नि त घर चाहिँ, लाइट पनि छैन यहाँनिर। ए यस्तो अँधेरो हुन्छ नि त लाइट जाँदाखेरि चाहिँ यस्तो। अनि यहाँ किचनमा चाहिँ मैले तेलहरू हालिसकेको छु, अँधेरो भए पनि हेरिदिनुहोस् होला। यहाँ तेल हालिसकेको छु, तेल कराईमा चाहिँ तेल खारिँदैछ। अन्त यहाँ चाहिँ यी मैले बेसी यसमा चाहिँ मरमसलाहरू चाहिँ केही नहालेको, किनभने यो चाहिँ बिमारीको लागि पनि हो। चाहिँ हालिसकेको छु, मजाले फ्राई हुँदैछ। यस्तो रातो भइसकेको छ यहाँनिर। वा यसमा मैले अलिअलि सस पनि हालेको छु, खोर्सानीहरू केही हालेको छुइनँ, खालि फ्राई गरेर सस मात्रै हालेको। यो खरबुजा चाहिँ अस्ति सिलगढीबाट मेरो बहिनीहरूले ल्याइदिएको। अन्त यो चाहिँ अब काटेर चाहिँ आधी पर लाने, तर बिमारी रुङ्नेहरूको लागि आधी चाहिँ। अब चाहिँ हामी दुईजना चाहिँ हस्पिटलतिर लागेको। लु दुईटलाई चाहिँ भित्र बन्द गरिदिइराखेको छ, माया लाग्छ है।
जाउँ अब।
एकछिन छोड्नु पनि के गर्नु, करै लाग्छ, त्यही त छोड्नै पर्यो।
अब के गर्नु, छोड्नु कर लाग्छ, छोड्नै पर्यो, समय लाउनु भएन हस्पिटलतिर।
अनि अब चाहिँ गएको हामी, पानी पनि अहिले चाहिँ रोकिरहेको छ, अघि बिहान चाहिँ परिरहेको थियो। डरलाग्दो जाम भइरहेको छ यहाँ बाइपासमा चाहिँ, आमामामामा परदेखिकै जाम। सोकेथाङ हस्पिटल आइपुग्यो अहिले चाहिँ। यहाँदेखि उँधै छ हाम्रो बिमारी चाहिँ तल यात्री निवासमा। यात्री निवास यताबाट जानुपर्छ, हाम्रो बिमारी चाहिँ यता छ। बिमारी पिक्चर हेर्दै रहेछ, जुस खा सर्किन्छ है।
सक्छ भन्नु अलिकति सक्दैन।
सर्किँदैन होला।
यहाँ बिमारीले चाहिँ खरबुजा खाएको है।
वाह, सो टेस्टी, So tasty.
मिठो भयो।
छ्यामा ल्याइदिनु भएको है। अघि खानुपर्छ नि अन्त।
अनि बुहारीको हातकै खाने अरे नि त अन्त।
मलाई पर्खिरहेको थियो हो, अलिक मेरै हातको हो है।
बुहारीलाई पर्ख्यो, बुहारी चाहिँ बिचरा बुहारी चाहिँ बिमारी हेर्नु गएको रहेछ यहाँ माथि, गाउँको बिमारी है।
हजुर
यहाँ बिमारी स्याहारेर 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 फेरि बिमारी हेरिकन आएको। सो टेस्टी अरे। अहिले हाम्रो बिमारी चाहिँ यत्तिको भएको छ।
वाह, नाइस।
काका पनि लिनुहोस् न।
इङ्ग्लिस पो बोल्छ
है, म त खाएन,
हजुर
त हौ, के छ
खाएन,
लिनुहोस् न काका पनि, सबैले खाँदा मिठो हुन्छ
अरे?
म त खाएन,
नि काका।
होइन काका खाँदैन, अघि खायो अरे आएको, दुईजना खायो
खानु बेसी खानु
यो
अरे आएको।
छ त भाइ, ऊ यहाँ हेर त, उयो उयसमा
खाना खा भनेर खाँदैन।
है भेना स्याहारैले लोत भयो नि भाइजू। हजुर अरे दुध लिएर आएछ।
के हो यो? ए दुध हो, धन्न पाएछ है, नभए अरू बेला पाउँदैन नि।
यहाँनिर सालोहरू चाहिँ यता यता सब सालो
सब छ भेना रुङ्ने।
मेरो यहाँ माइती राजाहरू सबै बिचरा भेना स्याहार्दैछ।
माइती राजाहरू भेना स्याहारैले त माइती राजाहरू यत्तिको चाहिँ हुनुपर्छ हौ है।
मेरो यो माइतीहरू थिएन भने त म त नि छ्यामा।
सालोहरू चाहिँ यत्तिको हुनुपर्छ कि दिदी भेनाले दुःख पाउँदैन नि।
हजुर
साँच्ची नै सालोहरू सालीहरूले चाहिँ साह्रै स्याहारे है भाइ।
अब यिनीहरूको पनि गुण चाहिँ म फेरि खतरा फर्काउनु पऱ्यो नि त फेरि। अब कुन दिन अब यिनीहरूको पनि के हुन्छ कसो हुन्छ हो, खतरै फर्काइदिनु पऱ्यो नि।
गुण चाहिँ है। हो नि, भेना पनि कमीको चाहिँ छैन फेरि है।
नै अब कमीको त छैन,
अहिले त यसरी मजाले बोल्छ, सबैजनाले सोध्नु हुँदै थियो नि कस्तो भयो के भयो कतिको भयो भनेर।
मजाले।
त्यही कारणले गर्दा मेरो भिडियोमा हेर्नुहोस् होला यतिको भएको छ। अहिले चाहिँ एकदम उज्यालो अनुहार भएको छ, तर हातहरू चाहिँ चल्दैन नि।
अब त एकदम अब फिट एन्ड फाइन छु, तर मेरो अलिकति होइन हातहरू पनि यतिको त मेरो चल्दैछ, यतिको मुभिङ हुँदैछ हो।
ए अलिअलि चाहिँ उयो भएछ। ओ
जस मेरो यो बेड सोलले चाहिँ अलिकति मलाई प्रब्लम दिँदैछ। अन्त नि यो अब यो पनि बिस्तारै जाति हुँदैछ। अब त्यहाँबाट म अब भोलिदेखि चाहिँ म फिजियोथेरापीमा जाँदैछु हो। त्यहाँबाट चाहिँ कन्टिन्यू भएर चाहिँ अब छिटो नै निक्लिने आशा गर्छु।
उयो छुरी त छुरी हुँदैन भाइ, आगो उयो गर
अहिले त अनुहारहरूमा पनि अलिक मासु लागेर क्या अलिक पुक पुक भएछ।
यहाँ समात है,
पहिला त यो कत्रो कत्रो थियो यसको, हेर्नु अहिले त यस्तो भयो।
यस्तो गर्नुपर्छ कि।
ए आम्मामा यो त सानो सानो थिएन। अस्ति डक्टरले पनि भन्दै थियो नि दामी टेटो रहेछ त, मेरो जस्तै रहेछ भन्दै थियो नि अस्ति के।
त्यो डाक्टर ऊ त्यसले
त्याल त्याल भयो बिमार भएपछि चाहिँ है।
मनोज खड्का। हो नि त, म पनि त्यही हुँदैछु बिमार भएपछि।
त्यही त, कस्तो मान्छे थियो, अहिले निकै लुते भयो नि हौ।
उयो जनेल दाजुहरू पनि आएको रहेछ नि त माथि। अन्त उयो नानी भएछ र उयसको
यहाँ सबैजना बसेर के खान थाल्यो,
माग्न अहिले आउँछु भन्दैछ,
छक्क परेर हेरिरहेछ। यो चाहिँ यात्री निवास हो। यसमा चाहिँ एक रातको चाहिँ 200 रुपियाँ है।
हजुर पर डे
एक रातको चाहिँ 200 रुपियाँ, महिनाको 6000 भनौँ न है। महिनाको 6000 तिरेर चाहिँ यहाँ रुम पाउँछ। अहिले चाहिँ हाम्रो बिमारीहरू सबै यहाँनिर यात्री निवासमै छ है।
है हुन्छ।
फिजियोथेरापीहरू हुँदैछ है। चाँडैभन्दा चाँडै तपाईँहरूको प्रेले गर्दाखेरि चाहिँ एकदम ठिक हुनेछ है। अझै पनि प्रार्थना गरिदिनुहोस् होला सबैजनाले है। त्यही भन्न चाहन्छु म चाहिँ। बुहारी के भन्न चाहन्छ?
म पनि अब त्यही अब छिटो है तपाईँहरूले प्रेयरहरू पनि गरिदिनु भएको थियो है, अब त्यो अझै पनि गरिदिनुहोस्।
त्यही त है। यो चाहिँ 2500को मचा अरे। बिमारीमा हाँस्दैछ। यो चाहिँ कतिको मचा अरे?
त्यही त, त्यो केटीको सिलाकी जवानी भन्छ नि क्या हो छ हो त्यस्तो।
त्यस्तो अब टाइट पनि टाइट हुन्छ नि त यो चाहिँ, लाउनु चाहिँ यति साह्रो
2500को मचा अरे यो चाहिँ।
अयो म त होइन नि, अब 500-600 रुपियाँ जति भयो भने त ठिकै छ नि, कहाँ डाइरेक्ट 2500 भने आमामा बङ्गै नि हौ।
पर्छ कि
लाउनु पनि कति आधी घन्टा लाग्यो अरे।
आधी घन्टा लाग्दछ यो लगाउनु नै, अन्त आमामामा चेपेर चेपेर हो पसिना खलखल।
लाउने मान्छे त पसिना खलखल है।
भाइचुकलाई चाहिँ उता फर्केर लगाएन, यता फर्केर लगाएर आमामा पसिनै पसिना भइसक्यो। के भयो भने कि भेना यो मोजा लगाउँदा अब त्यत्रो टाइट छ भनेको, अब एकपट्टि लगाउँछ एकपट्टि निक्लिहाल्छ अरे हो।
हँसाएर माऱ्यो।
दुइटै हातले लगाउनु पर्दछ, ननिक्लिने गरी यता तान्दै उता तान्दै यता तान्दै उता त्यस्तो।
यो तर लाउनु पर्छ अरे यो चाहिँ।
2500को आएसम्म जुत्ता लगाएको छुइनँ, मोजा लगाएँ भन्दै चाहिँ।
अन्त यहाँ मोजा लगाउनु पाएँ त।
हँसाएर है
एक्सर्साइज गराउँदैछ बुहारीले चाहिँ यहाँ।
मजाले होला, मजाले ब्रिदिङ एक्सर्साइज।
Breathing exercise
breathing exercise है यो चाहिँ। दाना चाहिँ यो यस्तो के भन्छ लु त तिनटै
तिनटै उठाउनु पर्यो नि।
तिनवटा त
दुईवटा त
दुईटा दुईटा लु त
नराम्रो, हामीले पनि उचाल्नु सक्दैन रहेछ हौ, दुईवटा मात्रै हो,
तिनवटा त नर्मलले पनि सक्दैन।
अजयले सक्छ?
लु त लु त।
सक्दैन।
गुड
हजुर, दुईटा सक्छ।
गुड
दुईवटा मात्रै। तर अस्ति मैले पनि ट्राई गरेको कि दुईवटा मात्रै।
गुड।
फुकेर उचाल्नु खोज्यो।
हजुर सँगै गर्नु
बिमारीले पनि के के गर्छ गर्छ, क्याटिस फुक्ने मुखलाई चाहिँ अब एकैचोटि पाइप
के गर्ने
क्याटिस फुक्ने मुख पाइप हिपुल यहाँ थाहा छैन, टाइम भएको नि,
बिमारी होइन हुरुक्कै गयो त हाँसेर ऊ
के त्यसो
हुरुक्कै गएछ त कि आम्मा
टाइम भएको नि त है चाहिँ।
ल त्यति लगिसक्यो भएको अरे।
बिमारी हाँसेर चाहिँ यहाँ हुरुक्कै गइसक्यो।
टाइम
होइन हाँस बेसी।
टक्कै टाइम भएको रहेछ नि हौ। अहिले त मध्यन्तर पो हुन्थ्यो हिपुलमा।
गाडी टक्कै साइड गऱ्यो हो,
गाडी टक्कै पार्क गरेर चाहिँ अनि
सडङ परबाट आइहाल्थ्यो हो सडकमा।
दुईवटा मात्रै उचालिन्छ, तिन चारवटा उठाउँदैछु भन्छ।
डाक्टर छक्कै परेको छ।
लास्टमा बल चाहिँ यहाँ तिनवटा छ, उसले चाहिँ चारवटा उठाउँछ डक्टरलाई
डाक्टरलाई।
तिन चारवटा उठाउँदैछु नि भन्दै भन्छ हो।
जहिले हँसाइदिरहेछ त।
उसले चाहिँ यसो सुतेर चाहिँ यहाँ चारवटा जस्तो देख्यो होला नि त बल चाहिँ अन्त। नानीले पनि राम्रोसँग हेर्दैछ।
बिसाउँदै गर्नुहोस् है, बिसाउँदै।
भाइचुङ र अजय चाहिँ चिया बनाएको होला।
गर्नु र उयो गर्नुमा त कडा हो नि यो। काम गर्नु र बनाउनुमा त कडा हो नि।
चिया बनाउनु चाहिँ हाम्रो भाइचुङलाई बोलाउनु पर्ने रहेछ है। अघि फर्स्टमा उता पल्टाएको थिएँ है, अन्त फेरि उतानो, फेरि अहिले चाहिँ यता यसरी पल्टाउनु पर्छ।
हजुर अलि यता ल्याउनु त भाइ, पछि ल्याउनु त। अझै अझै पल्टाउनु।
अब चाहिँ कहाँ पल्टाउनु?
यो भयो अलिक बनाउँदैछ कि अब।
अलिकति
एकछिन
सिरानी अप्ठ्यारो हुँदैन?
अझै यता पछि ब्याक अझै
त्यो सिरानी टेक्नु पार्दैन।
उयो भित्ताबाट चाहिँ चिसो आउँदैन सो बुहारी कि त्यो?
अलिक बाक्लो छ अन्त यो आउँछ नि, यो हेर्नुहोस् न सबै इसी पेस भएको। यो प्रोफाइल राखिरहेको छु कि पर एउटा रुम मिल्यो भने चाहिँ खाली भयो भने चाहिँ सारिहाल्नुपर्छ होला हौ।
त्यही त है, यो त पुरा चिसो भयो नि।
सर्यो
हेरौँ होइन त्यो साँच्ची,
त्यहाँ खाली छ रुम, खाली छ, खाली छ कि छैन जा हेरेर आइज त भाइ।
हेरौँ न अन्त। यहाँ चाहिँ बुहारीहरूले ड्रेसिङ गरिदिँदैछ बिचरा। डक्टर भने पनि बुहारी नै हो, सिस्टर भने पनि बुहारी नै हो, सबै हो।
सबै हो है।
के पो भन्छ
बुढी
अहिले काकाको
के भरेछ नि, पुरै ढिलो पुग्ने हौ यो त।
दुख्नु चाहिँ दुख्दैन नि?
हाम्रो छ्यामाको चाहिँ बेसी भिडियो बनाएर क्यामेरा बनाएर स्टोरेजै खतम खतम हुन आँट्यो।
यताले त यस्तो पारेर गर्छ आधी मात्रै ल। फेरि आधी तल तलसम्म डल्लै होइन ल। यो हेर्नु त, हिजो त कत्रो हाँसो दिएको। योपट्टिको चाहिँ अलिक निकै काटी छु होइन, योपट्टि चाहिँ काटिनै रहेछ हेर्नुहोस् न।
त्यस्तोहरू बनाएछ,
दारी
यो तर याद हुँदा नोटिस हुँदैन है, हेर्नुहोस् त
त्यस्तोहरू बनाएछ।
अँ हुँदैन।
नोटिस हुँदैन। तर
होइन, त्यस्तै त्यो तान्ने नै गरिदियो कि
डक्टर पनि आफै, सिस्टर पनि आफै, हजम पनि आफै।
हजम पनि सबै हुनुपर्ने रहेछ।
अँ चिनीको चिया र बिस्किट मजाले खायो।
चिनी चिया बेस्ट हो नि।
हर वक्तको सामना चाहिँ गरेरै हिँड्नुपर्छ भन्छ नि जो मान्छेले पनि क्या।
अँ
त्यसलाई चाहिँ अब जस्तो आयो त्यस्तै क्या, त्यसलाई चाहिँ टक्कर लिएर नै अगाडि बढ्नु भन्छ नि। हो त्यही हो, त्यही हो। अब
यस्तो डरलाग्दो बिमार हुँदा पनि हिम्मत चाहिँ हारेन है यो है।
कसले चाहिँ सोचेको, अब उसले पनि त्यस्तो सोचेको थिएन होइन, म यसरी अब दारी काट्नुपर्छ, यो मेरो यो पछाडि यो यसरी यसरी यो अब टोइलेट गर्ने जग्गाहरू सफा गर्नुपर्छ, मैले पनि यसो सोचेको थिएन।
हिम्मत चाहिँ हार्नु भएन नि। कहाँ सोचेको थिएँ र इमेज सोचेको थिएन।
त्यही त,
अब के गर्नु, आफ्नो आफ्नो अब भाग्य
त्यही त।
के गर्नु, आफ्नो यस्तो भएपछि त अब
र यस्तै हो नि त।
आफ्नो आफ्नो अब किस्मत हो, किस्मतमा जे छ त्यही हुन्छ, अब के गर्नु होइन।
सामना गर्नै पर्यो।
मान्छे भएर चाहिँ अब मान्छे जो होस्, अब केटा होस् चाहे केटी होस् हो, जो जस्तो अब जस्तो सामना आयो भने अब त्यसलाई चाहिँ टक्कर लिएर हिँड्नु पऱ्यो नि।
सिचुएसनलाई अब यो गर्नु सिक्नै पर्यो। हरेस खाएर भएन रहेछ।
अब त्योसँग चाहिँ अब नै सक्दिनँ भनेर चाहिँ भागेर हिँड्नु भएन। जस्तो हिम्मत हार्नु भएन, जस्तो अगाडि आयो त्यस्तै टक्कर लिएर हिँड्नु पऱ्यो।
हिम्मत हार्नु भएन, जस्तो परिस्थिति आए पनि।
त्यही हो।
अम्ला चलाउ त, अम्ला चलाउ त, अम्ला हात चलाउ न।
मैले माने तर बुहारीले पनि बिचरा कोसिस चाहिँ एकदम जारी छ दुईजनाको।
ल चलाउ। कुमहरू यस्तो यस्तो गर, उचाल, कुम उचाल न।
कुमहरू त अहिले त हल्लाउनु थाल्यो नि यो।
त हल्लिन्छ नि ए हातहरू।
अम्लाहरू हल्लायो त भाइ।
अम्लाहरू पनि
अम्ला चाहिँ अलिकति उयो भएको छैन, अम्लामा चाहिँ अलिक सेन्स आएको छैन, अब आउँछ होला एक दुई दिनमा।
कत्रो ठुल्ठुलो नारीहरू थियो है, अहिले त सुकेर हेर्नु
अन्त यहाँ हेर्नुहोस् न, यो कत्रो थियो यो त।
इगल त फिस्टा भइसक्यो।
इगल फिस्टा भयो अरे
आर्म्समा हो
कुन चाहिँ इगल? ए यो
बिचरा।
यो देखाइदिनु नि छेमा, यो त्यो इगल
इगल,
त्यही त
फिस्टा भइसक्यो नि हेर्नु न।
यत्रो ठुलो इगल थिएन, फिस्टा भइसक्यो अन्त
बिचरा हेर्नु नि, यहाँ उसको यहाँ ट्याटु इगल थियो, ऊ फिस्टा भएछ बिचरा मङ्गेर।
भङ्गेरा
फेरि अब जाति भएर मजाले फेरि यस्तो त पटिलो पटिलो भयो हेर्नु नि, थ्याल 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 कस्तो पटिलो थियो त, यस्तो भयो।
हुन्छ अब फेरि। होइन अब लुगाहरू पनि सबै लन्द्राङ्गा
केटाकेटीको मान्छे फेरि खाइजान्छ होइन, एकजना मात्रै आयो,
हुन्छ अब बिस्तारै।
तर भोलि पछि राम्रो भएपछि फेरि भइहाल्छ नि है।
एकजना मात्रै एकजना मात्रै आयो।
मुड राम्रो भएपछि भइहाल्छ नि।
फेरि फाल्टै फाल्टै बनाएको।
अब भगवान्ले मलाई यदि उठेर उठेर हिँड्न चाहिँ दियोस् न भयो अब। अब यदि है त्यो दिनमा मलाई किन बचायो होइन, अब केही न केही त दिएको होला भगवान्ले मलाई होइन, केही न केही त काम दिएको होला, त्यसले गर्दा म अहिले यसरी बाँचेर बसेको छु।
त्यही त। त्यही।
अब बिस्तारै बिस्तारै यसरी अब कभरअप पनि हुँदैछु म होइन, केही न केही त होला।
त्यही त
अब मेरो दिनै त्यति भएर म त्यहीँ मर्थेँ होला नि त होइन,
होला नि अन्त।
तर मेरो बिमारै छैन। अलिक बनाइदिनु चिलाएर अझै झोस
चिल्लायो अरे टाउको होइन
यता यता साइडमा अलिक हल्का हो त्यहाँनिर
चाया परिरहेछ नि कति भयो ननुहाएको।
त्यसो चाहियो होला हौ।
तर म उयोले त उयो गरिदिइबस्छु, पुछ्दै बस्छु।
बिचरा।
त्यो पानीले पुसेको हुँदैन, त्यही त्यो डल्लो त परिहाल्छ नि।
धन्न स्याहार्ने मान्छे चाहिँ दह्रो छ र मात्रै नि, स्याहार्ने मान्छे बिमार भयो भने त झन् कस्तो चाहिँ हुन्छ। यहाँ हाम्रो भाइचुङलाई चाहिँ अब दुईजना चिया खाएको छ बसेको छ, चिया खाएको छ बसेको छ।
खाजाहरू खा भन्दा के पनि खाँदैन फेरि यिनीहरू।
साह्रो राम्रो छ दुईजना त, न खाजा खान्छ न के खान्छ।
अनि अस्ति के के खाएर आएको नि, के के खाएर आएको एउटा
अझै चाहिँ ल्याइदिनुहोस् अन्त।
अझै गएन नि।
दुईजना चिया मात्रै खान्छ नि है।
हजुर।
ए हजुर अरे।
सानो छैन।
यहाँ छैन लु त,
आमामामा।
भोलि पर्सि आउँछु म।
सानो टेस्ट गरी हेर्नु। मिठो।
वाउ,
चाम्रो भयो होला कि ग्रेभीमा हाल्नु।
अब ग्रेभी बनाइदिन्छु नि,
ल
टेस्टी टेस्टी छैन,
टमाटर प्याजहरू लगाएर।
नुन लागेछ।
एकदम नाइस।
ए
ल गएको बुहारी हुन्छ गएको ल।
नाइस हुन्छ छेमा।
त्यो सबैजना बसौँ ल।
दुईजना बिचरा खाना पकाउनुमा लाग्यो,
हुन्छ।
टिप्नु र अब भिजेर।
7 बजिसक्यो है।
हजुर।
ल बाई बाई, भोलि आइहाल्छु नि ड्युटी आउँदा।
हुन्छ भोलि भेटौँ। हुन्छ, बाई बाई।
अहिले चाहिँ हामी घर पनि आइपुगिसक्यौँ। यो जुत्ता खोल्न थाल्यो तपाईँहरूको अङ्कल चाहिँ। अन्त 8 बज्नु चाहिँ 20 मिनट छ। अब चाहिँ खानाहरू बिहानकै खाना छ, मजाले तताउने, सब्जी पनि छ, सब्जी पनि मजाले तताउने अन्त खाने। गाडी नपाएर गाडी रिजर्भ लियोरी आएको हामी चाहिँ। उसलाई छोडेर गएको थियो हामी चाहिँ हस्पिटल। यसो गर्छ हेर्नु न, आएर।
ल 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 दङ्ग्याउँदैछ।
अनि तपाईँहरूले देखिहाल्नुभयो है मेरो दिदीको छोरा अस्ति झन्डै 2 महिना आदि भइसक्यो। अन्त तपाईँहरूले पहिला पहिलाको भिडियोमा है देख्नु भएको थियो होइन, बिमारहरू, त्यो बिमारहरू भएको भिडियोहरू मैले हालेको थिएँ होइन। अन्त आइसियुमा भएकोमा हालेको थिएँ, ट्रमामा भएको सबैमा भएको हालेको थिएँ। अनि तपाईँहरू धेरैजनाले बाटोतिर मलाई सोध्नुहुन्छ नि त, आन्टी तपाईँको बिमारी कस्तो भयो, कहाँ छ अहिले, जाति भयो कि भएन, हात खुट्टा चल्दैछ कि छैन, त्यो सबै तपाईँहरूले सोध्नुहुन्छ नि त। अनि त्यही कारणले गर्दा मैले चाहिँ भिडियोमै सबै कुरा तपाईँहरूलाई देखाइदिइहालेँ होइन। अहिले चाहिँ हातहरू, अब हातहरू चाहिँ अलिअलि अलिअलि चाहिँ चल्दैछ, खुट्टा चाहिँ चलेको छैन। अनि यताउता पल्टिनु पनि बुहारी र अन्त त्यहाँ भाइहरूले नै यताउता पल्टाउँछ, उतानो सुत्छ, कोल्टे पारिदिन्छ, उतापट्टि फर्काउँछ, त्यो सबै बुहारीहरूले नै फर्काउँछ, यताउता पनि आफै फर्किनु सक्दैन। अनि त्यस्तै छ है, बिस्तारै बिस्तारै हुन्छ। अब पहिलाभन्दा त निकै अब हातहरू पनि अलिअलि चलाउनु थालेको छ। अम्लाहरू चाहिँ यसरी यसरी चाहिँ चलाउनु सक्दैन, अन्त यति यस्तोहरू चाहिँ चल्छ, तपाईँहरूले देखिहाल्नुभयो। अन्त खुट्टाहरू पनि मजाले हिँड्नु सक्दैन हो, फिजियोथेरापीहरू गर्दैछ। डढानोमा चाहिँ अलिकति त्यो बेडसोल भएर चाहिँ घाउ भएको छ, त्यो घाउमा पनि ड्रेसिङहरू बुहारीले नै गरिदिँदैछ है मजाले। दबाईहरू डल्लै अब डक्टर सिस्टरहरूले बताएको छ यो यो दबाई लाउनु भनेर चाहिँ, अन्त त्यो मजाले गरिदिन्छ। अहिले अलिकति सुकेको पनि छ त्यो घाउहरू, अस्ति निकै त कस्तो डरलाग्दो भएको थियो, अहिले चाहिँ मजाले सुकिसकेको छ। त्यही हो है, आजको भिडियो यति नै थियो। अब चाहिँ हामी खाना खानेछौँ है। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Thank you so much.